Hello students, previous भिडियोमा हामीले हेऱ्यौँ अफिस अफ अडिटर जेनरलको बारेमा र यो भिडियोमा हामी हेर्न गइरहेको छौँ Office of Finance Comptroller General. यस्तो अफिस जुन मिनिस्ट्री अफ फाइनेन्सको एउटा डिपार्टमेन्ट सरह रहन्छ र गभर्मेन्टको सबै रेभिन्यू र एक्सपेन्डिचरहरूलाई रेकर्ड गर्छ, त्यसलाई भनिन्छ Office of Finance Comptroller General. पहिला चाहिँ यसको नाम थियो अफिस अफ एकाउन्ट जेनरल, किनकि बुक्स अफ एकाउन्ट्स मेन्टेन गर्थ्यो, एकाउन्टिङ इन्फर्मेसनहरूको रेकर्ड्स राख्थ्यो। यो चाहिँ 2008 बिएसमा इस्टाब्लिस भएको हो। यसको नेम चाहिँ 2032 सालमा चेन्ज भएर Office of Finance Comptroller General भएको हो र अफिस अफ फाइनेन्स कम्प्ट्रोलर जेनरलको हेड हुन् Comptroller General. Let's go to the definition. Office of Finance Comptroller General is the department level government office established under the Ministry of Finance. Ministry of Finance को अन्डरमा इस्टाब्लिस हुन्छ Office of Finance Comptroller General. यो चाहिँ डिपार्टमेन्ट लेभल गभर्मेन्ट अफिस हो, which maintains the central level account. Office of Finance Comptroller General central level account maintain गर्छ relating to government revenue and expenditure. गभर्मेन्टको रेभिन्यू र एक्सपेन्डिचर कति कति छ त्यसको रेकर्ड मेन्टेन गर्छ फाइनेन्स कम्प्ट्रोलर जेनरलले। गभर्मेन्टको रेभिन्यूहरू के के हुन्छ त? त्यही ट्याक्स कलेक्सन सबभन्दा मेजर सोर्स त्यही नै हो र त्यसपछि एक्सपेन्डिचर कुन कुन बजेट हेडमा कुन कुन सेक्टरमा कति कति देशमा खर्च भएको हुन्छ, डेभलपमेन्ट रिलेटेड एक्सपेन्सेसहरू, त्यही हो गभर्मेन्टको खर्च। Let's go to functions, rights and duties of Office of Finance Comptroller General. Office of Finance Comptroller General को functions, rights र ड्युटिजहरू के के हुन्? Implementing various accounting forms for keeping record of financial transaction of government offices prescribed by Auditor General. Auditor General त्यो एकाउन्टिङ फर्म्स फर्म्याट्सहरू डिजाइन गरेका हुन्छन् र त्यो डिजाइनमा त्यही फर्म्याटमा एकाउन्टिङ मेन्टेन गर्ने चाहिँ अफिस अफ फाइनेन्स कम्प्ट्रोलर जेनरलको काम हो। त्यो फर्ममा त्यही फर्म्याटमा यो एकाउन्टिङ फर्म्समा इम्प्लिमेन्ट गर्ने, त्यसरी नै त्यही फर्ममा फाइनेन्सियल ट्रान्जेक्सनहरू रेकर्ड गर्ने। Second, preparing central accounts for government revenues and expenditures. गभर्मेन्टको रेभिन्यू र एक्सपेन्डिचरको सेन्ट्रल लेभल एकाउन्ट्स मेन्टेन गर्ने। Third, inspecting whether the government offices have followed the financial rules and regulations properly or not. Government अफिसहरूले financial रुल्सहरू रेगुलेसन्सहरू राम्ररी एडप्ट गरेका छन् कि छैनन्, राम्ररी फलो गरिरहेछ कि छैनन्, त्यो पनि फाइनेन्स कम्प्ट्रोलर जेनरलले चेक गर्छन्। Preparing central account of government relating to appropriation of budget, revenue and expenditure. Ministry of फाइनेन्सले budget allocate गरेको हुन्छ र त्यो बजेट एलोकेसनको रेकर्ड राख्नुपर्छ, त्यसको सेन्ट्रल लेभल एकाउन्ट्स मेन्टेन गर्नुपर्छ फाइनेन्स कम्प्ट्रोलर जेनरलले। And auditing them from the office of Auditor General. त्यो सबै रेकर्ड्स राखेर त्यो सबै रेकर्ड्स मेन्टेन गरेर त्यसलाई अडिटर जेनरलद्वारा अडिट गराउनु फाइनेन्स कम्प्ट्रोलर जेनरलको ड्युटी हो। त्यसपछि maintaining proper record of consolidated fund, emergency fund and other government fund. गभर्मेन्टको फन्डहरू हुन्छ नि, कन्सोलिडेटेड फन्ड। कन्सोलिडेटेड फन्ड भन्नाले कुनै बजेट हेडमा 1 लाख रुपियाँ छुट्याइएको छ तर त्यसबाट 80,000 खर्च भयो, 20,000 बच्यो। हो त्यस्तै त्यस्तै अरू अरू पनि बजेट हेडहरूमा कति कति फन्डहरू बचेको छ, त्यो सबै फन्डहरू जम्मा गरेर हुन्छ कन्सोलिडेटेड फन्ड। इमर्जेन्सी फन्डहरू मेन्टेन गरेको हुन्छ गभर्मेन्टले या अरू कुनै पनि गभर्मेन्टको फन्डहरू छ भने त्यसको रेकर्ड मेन्टेन गर्ने जिम्मेवारी पनि फाइनेन्स कम्प्ट्रोलर जेनरलकै हुन्छ। Next, providing direction to the concerned Treasury and Comptroller Office for doing internal audit of District level government offices. Treasury and controller अफिसलाई direction दिने, गाइड गर्ने गभर्मेन्ट अफिसहरूको इन्टर्नल अडिट कसरी गर्ने भनेर। ट्रेजरी एन्ड कन्ट्रोलर अफिसको बारेमा चाहिँ हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ। Solving any misunderstanding and disputes related to financial administration and informing the concerned offices. यदि कुनै मिसअन्डरस्ट्यान्डिङहरू भइसकेको छ भने या गभर्मेन्ट अफिसहरूमा डिस्प्युटहरू चलिरहेको छ भने फाइनेन्सियल म्याटरहरूमा, फाइनेन्सियल एडमिनिस्ट्रेसनको बारेमा भने त्यो इन्फर्म गर्ने कन्सर्न्ड अफिसलाई। सपोज डिस्ट्रिक्ट लेभल एजुकेसन अफिसमा एकदम डिस्प्युट चलिरहेछ, कुनै फाइनेन्सियल म्याटरमा धेरै मिसअन्डरस्ट्यान्डिङ भइरहेछ भने मिनिस्ट्री अफ एजुकेसनलाई त्यो इन्फर्म गर्ने।